आएर बसिरहेको छु। ए आइज त। बढिया। म चाहिँ यहाँ दुर्पिन गुम्बा आएको थिएँ गाइस। चाल्सा बङ्गला चाहिँ यस्तो बनाएको छ अहिले हेरिहाल्नुहोस् है। म चाहिँ ल है, good morning, good morning guys, good morning. तपाईँ सबैजनालाई गुड मर्निङ भन्दै अब म चाहिँ ड्युटीतर्फ लाग्दैछु है। ल welcome back Lopchan bro vlog. र चाहिँ भिडियो कस्तो हुनेछ तपाईँहरू सामु ल्याउन गइरहेछु। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको दृश्य यस्तो छ हेरिहाल्नुहोस्। हो, आज चाहिँ यस्तो छ हेर्नुहोस् त। र आज चाहिँ हल्का हल्का मेरो चाहिँ एउटा रिजर्भ होला जस्तो हुँदैछ, तपाईँहरूलाई त्यसकै भिडियो देखाउने छु है। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। खाली भाइ भर्खर सुतिले उठेको यहाँ हेर, यहाँ वा भाइको नाम चाहिँ के अरे? छुवाङ नर्बु। सानो भाइ चाहिँ यहाँ हेरिहाल्नुहोस् है। ओइ यो चाहिँ चाल्सा बङ्गलामा चाहिँ नयाँ बनाएको छ यस्तो हेर्नुहोस् है।
पहाड़ी फूल है ना,
चाल्सा बङ्गला चाहिँ यस्तो बनाएको छ अहिले हेरिहाल्नुहोस् है। म चाहिँ गेस्ट लिएर आएको हो, यहाँ पछाडि आउँदैछ।
पहाड़ी फूल दारुण है ना, ऐसे ठंडा का दिन में बेसी धारे যাবি না,
मत जाऊ, मत जाऊ उधर।
এই যাবি না, গড়ি গড়ি পড়ে যাবি। তুই চশমা আমি মাঝখানে দিন
बढिया है जग्गा, नयाँ बनाएको है यो चाहिँ मन्सङको, मन्सङ हो। गाडी चाहिँ ऊ माथि हेरिहाल्नुहोस् है। चाल्सा बङ्गला भन्नु चाहिँ होला है। यहाँ अहिले फकी लागेर त नभए दामी देख्छ। घुमाउनु ल्याएको चाहिँ बुढा बुढी चाहिँ मान्छे हेर्नुहोस् टुरिस्टहरू।
ফুলগুলো নিয়ে তুলতে পারতি টুকাই,
यहाँ हेरिहाल्नुहोस् यता पनि।
মামাকে ফুলগুলো দিত।
अब हामी चाल्सा बङ्गलाबाट निक्लेर चाहिँ डेलोतर्फ जाँदैछौँ गाइस है। एकदमै आजको दिन फगी लागिरहेको छ, हल्का तपाईँले ऐनामा देख्न सक्नुहुन्छ पानी पनि पर्दैछ हो। र अब हामी चाहिँ डेलोतर्फ लाग्दैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। हेरिहाल्नुहोस्, आज चाहिँ दिन चाहिँ भयङ्कर सुपरम्यान जस्तो दामी छ है गाइस। हाम्रो बङ्गाली टुरिस्टहरूले चाहिँ है यस्तै मन पराउँछ नि त दिनहरू, फगी लागेको हो, मजाले रुखहरू, हरियालीहरू, कञ्चनजङ्घा यस्तै यस्तै चिजहरू हाम्रो पहाडमा चाहिँ टुरिस्टहरू हेर्नु आउनुहुन्छ है। र आज चाहिँ दिन चाहिँ उहाँहरूलाई मनपर्ने खालको हुँदैछ, किनभने पुरै फगी लागिरहेको छ हो। हेर्नुहोस्, पानी हल्का हल्का आउँदैछ। आएर बसिरहेको छु। ए आइज त। ए हेरिहाल्नुहोस्, यो चाहिँ आर्मीको कम्पाउन्ड हो है। हेर्नु टावरहरू यत्रो यत्रो छ। यो चाहिँ यहाँनिर ग्राउन्ड हो, यहाँ आर्मीहरू एक्सर्साइज गर्दैछ। त्यहाँनिर चाहिँ हेलिकप्टर पनि बस्छ बेला बेला क्या। यस्तो चाहिँ म त्यहाँ चाहिँ मादलहरू पनि छ हौ। म चाहिँ यहाँ दुर्पिन गुम्बा आएको थिएँ गाइस। योपालि 15 अगस्तमा बजाउनु पर्ने हो ड्रमहरू सबै यहाँ हेर्नुहोस्, यहाँ झुन्डाइदिएछ, यहाँ डल्लै झुन्डाइदिएछ गाइस। योपालि 15मा बजाउनु पर्ने, अब कसरी निकाल्नु पर्ने हो कमेन्ट गर्नुहोस् है गाइस।
अब मोटामोटी दुर्पिन गुम्बा पनि घुमिसक्यो है, किनभने 4 बजीको बाद चाहिँ यो गुम्बा चाहिँ बन्द हुँदो रहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट चाहिँ निक्लिन लागेको हो। भरे 5 बजी पछि मात्रै खुल्छ अरे। अब चाहिँ हामी यहाँबाट निक्लिने तर्खरमा छौँ है गाइस। एकदम फगी लागेको कारणले गर्दाखेरि चाहिँ राम्रो देखेको छैन हो। हेर्नुहोस् दुर्पिन गुम्बा। र हामी चाहिँ निक्ल्यौँ बाटोमा हो, जाँदैछौँ। यो चाहिँ आर्मी कम्पाउन्ड है गाइस, एकदमै भयङ्कर सफा हुन्छ आर्मीको कम्पाउन्ड अनि आर्मीको बाटो अनि आर्मीको अब ठाउँहरू चाहिँ एकदमै सफा हुन्छ। यो चाहिँ के भनिन्छ, यहाँ चाहिँ डिप चोक भनिन्छ। यहाँ चाहिँ चोक हो है। यहाँनिर चाहिँ वान वे र वान वे छ र यो साइडमा देख्नुहुँदैछ तपाईँहरूले है, दुइटै कालिम्पोङ जाने बाटो हो। र म चाहिँ यो बाटो भएर चाहिँ कालिम्पोङतर्फ लाग्दैछु है। हेरिहाल्नुहोस्, रुखहरू पनि दामी दामी छ यहाँनिर। रोड हेर्नुहोस् त, केही भुइँमा खस्यो भने भेटिहाल्ने खालको छ है। आर्मीको कम्पाउन्ड चाहिँ एकदमै भयङ्कर खतरा दामी हुन्छ है। ल गाइस, म चाहिँ घर जाँदैछु है। ए हेरिहाल्नु, चार्जर चाहिँ बोक्नुपर्छ किनभने हाम्रो चाहिँ बत्ती अलिक प्रब्लम हुन्छ हौ, लाइटहरू गइहाल्यो भने हो। अब त्यस्तो भइसक्यो अरे। म चाहिँ ड्युटीबाट घर आउँदैछु। र ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। र फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई, टेक केयर।